जोरथाङ फुटबल स्टेडियममा प्रवेश गरिसकेको छौँ। यता हेर्नु त दा। अस्ति जन एन्ड the local चाहिँ यहाँ आएको अरे हौ। स्टेज चाहिँ कहाँ बनाएको थियो दा?
यहाँनिर।
यहाँ होला है। लु है, हामी भनेपछि विशाल मेगा मार्ट आइपुग्यौँ है। उता फर्किँदा अन्त भर्खरको कलकलाउँदा केटा देखिगयो नि हौ। र अहिले भनेपछि हामी यहाँ विशाल मार्टबाट निस्केको, हामीले चाहिँ एक एकवटा चिनो किनिदिएको जोरथाङकै।
लु हेर्नु।
लु दामलाई हो। ए दाले पनि सकेको छ नि हौ। अकार ब्रिज अरे। Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र मेरो आजको यो भ्लग चाहिँ सिधै जोरथाङबाट सुरु गरिरहेको छु। म चाहिँ जोरथाङ चाहिँ हाम्रो आसिफ दासँग चाहिँ आएको थिएँ केही कामले हो।
Hi everybody.
अन्त हामी चाहिँ भोलि फर्किँदैछौँ घर। अन्त अहिले फिलहाल चाहिँ हामी राति एकछिन, म चाहिँ यहाँ फर्स्ट हो नि त होइन, मलाई त्यस्तो याद छैन नि त हो, यो लगाइदिनु पऱ्यो। अन्त मलाई चाहिँ यहाँ थाहा छैन न, यहाँ दाले चाहिँ हल्का मलाई घुमाइदिन्छु भन्दैछ हो। राति अब रातिको यसो सिनहरू यसो हेर्नु पऱ्यो भनेर निस्केको दुई भाइ। कति बज्यो त अहिले हेर्नु त?
र अहिले चाहिँ हाम्रो 6:30 भएको छ र हामी यसो जोरथाङको बजारहरू हेर्छौँ र भएछ भने यसो यहाँ के मार्ट भन्दै थियो, विशाल मार्ट भन्नेमा will try to go there.
विशाल मार्ट हो।
अन्त जोरथाङमा घुम्ने जग्गाहरूमा त यहाँको ब्रिज त हो, ब्रिज चाहिँ एउटा राम्रो ठाउँ छ, ब्रिज राम्रो, मतलब एउटा के भन्ने अब त्यो
म चाहिँ गएको छुइनँ तर हो। अब त्यहाँ पनि जाने जाउँ न उहीँ।
त्यहाँ पनि जाउँ, ब्रिज जाउँ।
यहाँ स्टेडियम रहेछ है।
त्यस पछाडि त्यहाँनिर स्टेज छ।
यहाँ चाहिँ अलिक अन्धकार रहेछ हौ बाटो के देख्दैन।
ल
Bye bye. के रे? हाँ? ए यता नहिँड्नु, सर्टकट नहिँड्नु अरे हौ। हुन्छ। अन्त यहाँ तल चाहिँ स्टेडियम पनि रहेछ होइन। अन्त अब यहाँ दाले मलाई घुमाउँछ यसो यता त्यता। दा चाहिँ अब अलिक परिचित छ नि त, म चाहिँ त्यस्तो छुइनँ क्या यहाँ, त्यस्तो थाहा छैन मलाई। अन्त अब हल्का
यहाँ चाहिँ अहिले हामी यो सर्टकट है, हल्का गएर हामी अहिले भोलि चाहिँ यो जोरथाङको बजारदेखि माथिल्लोपट्टि शान्तिनगर भन्ने ठाउँ छ र त्यहाँनिर चाहिँ हाम्रो नाबिल मेमोरियल स्कुल, बाहा स्कुल छ।
यो त सर्टकट।
र एक्चुलीमा म चाहिँ यहाँ टिचर्स ट्रेनिङको लागि आएको थिएँ, टिचर्सहरूलाई ट्रेनिङ गराउनुको लागि। अन्त भाइ पनि मसँग हुनुहुन्थ्यो।
म पनि यहीँ दासँग है केही कुराहरू सिक्नुको लागि चाहिँ आएको थिएँ म पनि यहाँ दासँग स्कुलमा। कहाँ भयो अरे? शान्तिनगर है, जोरथाङको।
शान्तिनगर, जोरथाङको शान्तिनगर नाबिल्स मेमोरियल स्कुल। उज्यालो भयो थियो एक्कासी।
यहाँ लाइटै लाइट भएर नि। जु जु जु।
सो I think हाम्रो भाइलाई मजा मजा आउँदा होला, बोरिङ त भएको छैन होला ट्रेनिङ त्यो पढ्दा ओर्दा।
मलाई म त ए ट्रेनिङमा त मजा आउँदैछ। अनि ठाउँ पनि त मलाई नयाँ भएर क्या, अब मजा आउँछ नि नयाँ ठाउँ त घुम्नु, त्यही भएर एक्साइटेड भइरहेको छ। अब दाले चाहिँ मलाई कता कता लान्छ भनेर क्या अब यहाँ।
उयहाँबाट ओह्रालो जाँदाखेरि चाहिँ त्यो कुनै के गनाउँछ है, यहाँबाट ओह्रालो क्या के अरे फेरि त्यो हामीले त्यो कपालमा त्यो कलर गर्दाखेरि गनाउँछ नि क्या, कुनै कस्तो त्यहाँ पुग्ने बित्तिकै त्यस्तो गनाउँछ।
ए यहाँ त्यो दबाईहरू जस्तो गनाउँछ। ए अँ अँ
यहाँनिर चाहिँ यो टर्निङमा टक्क पुग्दाखेरि चाहिँ यहाँ जहिले पनि गनायो, उफ त्यस्तो गनाउँछ भनेर मलाई
अब यहाँ क्यामेरामा कसरी उयो गनाउनु हो, हामीलाई चाहिँ गनाइरहेको छ।
के चाहिँ गनाउँदो रहेछ।
यहाँ दबाई दोकानहरू रहेछ नि त होइन, यहाँ उयो फ्याक्ट्रीहरू छ क्या केही।
अँ दबाई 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 अँ फ्याक्ट्रीहरू छ होला। I think फार्मेसीहरू छ, दबाईहरू।
कस्तो कडा गनायो है। र हामी है यहाँ मेन रोड पनि आइपुगिहाल्यौँ। यहाँ अगाडि चाहिँ जोरथाङ फुटबल स्टेडियम रहेछ। अन्त यहीँ अपोजिटमा यहाँबाट उकालो चाहिँ माथि त्यहाँ नाबिल्स मेमोरियल स्कुल रहेछ। हामी चाहिँ त्यहीँ थियौँ, त्यहीँ आएको टिचर्स ट्रेनिङको लागि हो। यहाँ बोर्ड पनि लगाइदिएको छ नाबिल्स मेमोरियल सेकेन्ड्री स्कुल भनेर, शान्तिनगर। यो चाहिँ तपाईँको मेन रोड, त्यहाँ उतापट्टिको जोरथाङ स्टेडियम। अस्ति उयोहरू आएको यहाँ होइन, यसो यहाँ जाउँ न एकछिन।
कहाँ जानु?
अस्ति को पो अरे?
लोकल्स
ए राति चाहिँ अब त्यस्तो क्लियरली चाहिँ मैले देखाउनु पाइनँ हो, दिउँसो चाहिँ दामी देख्थेँ। अस्ति जन एन्ड the local चाहिँ यहाँ आएको अरे हौ। स्टेज चाहिँ कहाँ बनाएको थियो दा?
यहाँनिर।
यहाँ होला है। मैले भिडियोहरू त देखेको थिएँ त्यहाँ, उयो जन एन्ड the लोकल्सको कि यहाँ भएको रहेछ नि त। एकछिन बसिदिउँ न है। यहाँ चाहिँ मजा मजाको बस्नेहरू पनि रहेछ परसम्म। तर यहाँ चाहिँ ओभर गरम हुँदो रहेछ क्या। म त सिलगढीको जस्तो गरम भइरहेछ, हाम्रोतिर भन्दा उयो हुँदो रहेछ, ज्यादा हुँदो रहेछ नि त्यो भुइँ। सिलगढीतिर कस्तो हुन्छ अब भुइँ बाफेर क्या तातो तातो आउँछ नि, त्यस्तै हुँदो रहेछ क्या यहाँ, त्यस्तो खालको गरम। हावा पनि चलेको छैन है।
यहाँ त अझै गरमको टाइममा त बसी नसक्नु नि। अब यो त के पनि होइन इनिसियलमा।
सुरुवात। ट्रेलर मात्रै होला है यो त।
मतलब हामीलाई चाहिँ गरम लाग्छ, यहाँकोहरूलाई त ठिकै हुन्छ होला कि, एकदमै बसी नसक्नु हुन्छ त्यो च्याप च्याप परेको त्यो ह्युमिडिटी भएको क्या, त्यो गरम त्यस्तो टाइपको हुन्छ यहाँ।
अन्त एउटा हावा पनि आएको छैन है, रुखहरू त एउटा हल्लेको छैन हौ। यो स्टेडियम है दिउँसो भए चाहिँ मजाले देख्थ्यो नि, राति त खै त अन्त। जाउँ न एकछिन, लु छिर्दै त अब जोरथाङ फुटबल स्टेडियम। र अहिले भने चाहिँ हामी है जोरथाङ फुटबल स्टेडियममा प्रवेश गरिसकेको छौँ। यता हेर्नु त दा, how are you feeling दा?
Feeling good.
Feeling hot होला है, गर्मी गर्मी।
Feeling good. यहाँ माथि देख्दै गरेको चाहिँ I think हामी दार्जिलिङ होला यहाँ माथिल्लोपट्टि देख्दै गरेको माथि माथि।
यो बत्तीहरू देख्दैहरूको। ए
यतापट्टि चाहिँ स्टेज बनाएको थियो ल कसैले।
अँ, यहीँ बनाएको थियो होला है। यहाँ सानो ड्याममा मान्छे थियो त्यति बेला, मैले भिडियोहरू हेरेको थिएँ नि पुरा।
जाउँ।
जो जो। र अब चाहिँ हामी यहाँ स्टेडियमलाई बाई बाई भन्दै चाहिँ अब उता विशाल मार्टतर्फ लागौँ है। अन्त मलाई चाहिँ यहाँ जग्गाहरू एकदम दामी लाग्यो क्या, कति वेल मेन्टेन्ड क्या त अब, यस्तो मजाको रोडहरू पनि दामी हो। यहाँ बस्नेहरूको व्यवस्था पनि ड्याममै लस्करे, रुखहरू मजाले यहाँ लगाइदिएको रहेछ होइन, एकदम सफा क्या त। ए पुलिस स्टेसन यहाँ रहेछ, जोरथाङ पुलिस स्टेसन हो। गरम चाहिँ यस्तो गरम भइदिइरहेको छ कि मलाई सिलगढीमा छु जस्तो भइरहेको छ गरमले चाहिँ। यो चाहिँ उतापट्टि यहाँ टक्कै मान्छे हिँड्ने फुटपाथ हो। रोडहरू पनि के सफा है त यहाँ, डेली सफा गर्छ होला यहाँ त, डेली हो नि।
डेली हो नि। यो चाहिँ अब हामीले सिक्नुपर्छ है, यो सिक्नुको जुन चाहिँ साफसफाइ चाहिँ मान्नुपर्छ, सिक्नुपर्छ कुरा।
त्यही त। ए एसबिआईको, एसबिआई रहेछ यहाँ। म त ए ब्याङ्कै हो क्या कि एटिएम मात्रै हो? ब्याङ्कै रहेछ है, जोरथाङ ब्रान्च। लु है हामी भनेपछि विशाल मेगा मार्ट आइपुग्यौँ है। के हेर्नु हौ यहाँ चाहिँ है, के किन्ने हौ दाइ, के किन्ने हौ?
हेरौँ न के छ।
जो जो।
किन्नुपर्छ होला।
हामी अहिले भनेपछि है विशाल मार्टभित्र पस्दियौँ अब है। यहाँ झन् गरम पो रहेछ हौ होइन दाइ? र अहिले भनेपछि हामी माथिल्लो फ्लोरमा लाग्दियौँ। यहाँ माथि चाहिँ ए माथि पनि कपडाहरू रहेछ नि,
ए अँ
तर यहाँ ओभर गरम भइदियो। ए यहाँ अझै माथि पनि रहेछ
यस्तो खालको भनेको तिमीले
होइन। यो त कपडाकै भयो भने यो त उयो हुन्छ हौ, प्यान्टै हुन्छ। ब्लेजर कति 1499 अरे, कत्रो बढ्यो अन्त त। गरम भइदियो गरम। र यहाँ चाहिँ तपाईँको चस्माहरू रहेछ 109मा हो। यहाँ दाले चाहिँ ट्राई गर्नु रहेछ। लु त अँ यस्तो त भनेको त भित्र पनि यो ट्रान्सपरेन्ट हुन्छ नि, दामी हुन्छ त। अँ खै अँ ट्यागले चाहिँ अलिक ए यता हेर्दै हेर्छन्।
यो ट्यागसँग छ। ए राम्रो रहेछ। यसरी खोल्ने।
यो खै यो हेरौँ न, यो म पनि लाउँथेँ नि त्यो, ल्याउँदा पक्रिन्थ्यो। यसले त हाँस उठ्दो हुन्छ नि त। ए सुहाउने रहेछ नि दा मलाई है।
है
अँ राम्रो छ त्यो, अब म पनि ट्राई गरौँ न।
मलाई यो पनि मन पर्यो। ए आतिफ असलम जस्तो देख्यो त हौ। खालि त म ट्राई गरौँ, मलाई त यही मन पर्यो। ए यो त अलिक बुढो बुढो खालको रहेछ हौ।
त्यही त अलिक मच्योर टाइपको भने त मैले। त्यो हामी दादाहरूलाई सुहाउँछ भाइ, त्यो तिमीहरूलाई
तर मलाई सुहाउँछ त फेरि जस्तो म त सुहाएँ त।
तिमी तिमी हो नि त, तिमी तिमी हो नि त।
सुहाएन हौ, सुहाएन
सुहायो सुहायो, राम्रो देख्यो,
सुहाएन।
राम्रो देख्यो।
ल हाम्रो दाइले यहाँ अब सर्ट ट्राई गर्नुहुन्छ अरे हौ। मैले चाहिँ चस्मा लिइदिएँ, यो राम्रो लाग्यो कि। यस्तो गरम भइदिएछ कि यहाँ, एसी चाहिँ काम गरेको छैन रहेछ हौ।
के हुँदो रहेछ भाइ?
ठिकै हुँदो रहेछ त अन्त। मन पऱ्यो त्यो दा? हल्का फोल्ड उयो सर्ट फोल्ड गर्नु त हल्का दामी देख्ने रहेछ। ठिकै भयो नि, मुनि पनि ठिकै। अँ कुल देखिगयो त अन्त, शीतल देखिगयो तपाईँलाई त अन्त। खै लाउनु त अब। अन्त चिन्दैन नि अब। ए यही छ त अन्त। राम्रो देख्यो त, टक्कै पनि भयो।
फोटो खिच्यो त।
यहाँ लगेजहरू पनि राम्रो रहेछ कलेक्सन क्या, मन पऱ्यो क्या। यो मजाको लाग्यो यो। यहाँनिर हाम्रो दाइले चाहिँ फेरि है ज्याकेट नाप्नु हुँदैछ हौ। अँ म्याच गर्यो त हौ। कुन साइज हो यो खै?
मिडियम रहेछ।
उता फर्किँदा अन्त भर्खरको कलकलाउँदा केटा देखिगयो नि हौ।
ल तिमीलाई
राम्रो तपाईँलाई ब्लूले सुहाउँदो रहेछ क्या यो डार्क ब्लू झन्।
अलिक लामो भयो तर
अलिकति मुनि चाहिँ उता फर्किँदा अँ यो मुनि चाहिँ अलिक लामो, राम्रो चाहिँ राम्रो सुहाउँदो रहेछ।
है, लामो। भनेपछि यो मिडियम रहेछ,
अनि यो क्यापहरू के दामी दामी रहेछ।
स्मल रहेछ नि।
क्यापको कलेक्सन पनि दामी छ त हौ। र अहिले भने चाहिँ हामी यहाँ विशाल मार्टबाट निस्केको, हामीले चाहिँ एक एकवटा चिनो किनिदिएको जोरथाङको।
लु हेर्नु,
लु दाम लाग्यो, एक एकवटा चिनो हो। अब कता जानु त?
तिम्रो देखेन तर चस्मा देखेन, अँध्यारो भयो।
हँ ए देख्यो होला नि,
अब यतापट्टि फेरि अब चाहिँ देखेँ पर।
यता यता भनेको देखेँ।
अब चाहिँ देखेँ तिम्रो।
ए ल अब विशाल मार्टलाई बाई बाई। यता अब दाले कहाँ लान्छ हौ घुमाउनु?
अब पर मार्केट जाउँ हो, त्यहाँनिर यसो जुसहरू खाउँ, पुरा तिर्खा लाग्यो।
ए ओके ओके दा, पर मार्केट है।
हामी त सोझो साझो हो, अब पानी जुसहरू मात्रै चल्छ।
लु विशाल मार्ट पनि घुमायो जोरथाङको हो। सामानहरू त राम्रो राम्रो रहेछ है त।
एकदमै राम्रो राम्रो। तपाईँहरू पनि आउनुहोस् यहाँ विशाल मार्टमा,
निकै उयो कति
रिजनेबल प्राइस पनि एकदमै राम्रो राम्रो रिजनेबल प्राइसमा धेरै कुराहरू पाउने, सबै everything, pant, shirt, T shirt,
grocery आइटमहरू
सबै एभ्रिथिङ।
राम्रो लाग्यो मलाई। र अहिले भने चाहिँ के हो यो we love Sikkim चाहिँ मार्केट आइपुगेछ म हो यहाँ जोरथाङको।
आज त बन्द पो छ,
खै त सब बन्द रहेछ,
7 बजी बन्द भयो हो।
कस्तो हो अन्त, हामी त अनलक्की हो क्या हो। कता परेसन बन्द छ? ए सब बन्द रहेछ नि हौ। कता जानु त, कता जानु? र अहिले भने चाहिँ हामी एकछिन है हिँडेर हिँडेर गल्यो नि त हो। अन्त यसो कोल्ड ड्रिङ्क्सहरू पिउनु पऱ्यो भने चाहिँ यहाँ आइदिएको थियो है। हो ए दाले लिइ पनि सकेको छ नि हौ। के फ्यान्टा लिनुभएको?
दुईजनाले पाउँछ फ्यान्टा होइन, ठिक छ होइन?
हुन्छ हुन्छ, ठिक छ ठिक छ। के चिसो छ? खै मेरो म खाइदिला त।
जिरो।
फ्यान्टा मिठो हुन्छ है।
उयो
ए हेभी छ त अन्त। कहाँ किन्नुभएको पहिला?
जोरथाङ आउँदै हो यो बिजनबारी जाँदा।
र हामी चाहिँ फेरि त्यहाँ हल्का कोल्ड ड्रिङ्क्सहरू हल्का पिएर चाहिँ हो।
यो गाइस
अब दाले मलाई लास्ट यहाँको ब्रिज लान्छ अरे हो। त्यहाँ ब्रिज टक्क गयो, त्यहाँबाट चाहिँ उता जानुपर्छ, स्कुल फर्किनुपर्छ।
ब्रिज मजाको छ गाइसहरू, हेर्नुहोस् होला ब्रिज जोरथाङको, मनपर्छ मलाई, दामी छ।
ठुलो ब्रिज छ, सस्पेन्ड के भन्छ, Suspension bridge.
दिउँसो आउनु दिउँसो। ए यहाँ टक्क पार्क पनि रहेछ यहाँ होइन पार्क?
पार्क यही हो। आउटसाइड
के पार्क यो राख? ए केही त देख्दैन रहेछ, ग्रिन पार्क।
बन्द रहेछ, बिहान मात्र हुन्छ होला हौ, बिहान
राति बन्द होला नि त है यति बेला। र फाइनली हामी चाहिँ अब यहाँ ब्रिज आइपुग्यौँ। यो चाहिँ के सस्पेन्सन ब्रिजहरू त?
सस्पेन्सन ब्रिज हो। अनि यहाँबाट यता यो सिधै यताबाट देखाउ त, यतापट्टि गयो भने चाहिँ यो जोरथाङ बजार होइन, मेन जोरथाङ परिहाल्यो।
हो त।
त्यहाँबाट उता मल्लीको बाटो भएर हामी अब सिलगढी के भन्छ गान्तोकहरू जान सक्छु। अनि यहाँबाट उयो स्कुटी आउँदै गरेको बाटोबाट माथिबाट उता सिधा गयो भने चाहिँ नाम्चीहरू पर्छ, सिधै राइट साइड सिधै गयो भने चाहिँ नाम्ची।
यो उकालो?
अनि यो ब्रिजपट्टि गयो भने चाहिँ हाम्रो यता के अरे यो सिङ्ला कमानहरू दार्जिलिङपट्टि यता ब्रिज क्रस गरेर जानुपर्छ हो।
ए अँ हामी यताबाट आएको होइन,
हिजो अस्ति यताबाट आएको। अनि सोरेङ पनि सिक्किमको अर्को डिस्ट्रिक्ट हो, यतापट्टि पर्छ सोरेङ चाहिँ।
भोलि यताबाट जानु पऱ्यो है।
यो ब्रिज जस्तो कर्छ, ब्रिजको एन्डमा चाहिँ यो सोरेङ पर्छ यहाँनिर टक्कै।
ए यहाँ टक्क यहाँ बोर्ड पनि लगाएको रहेछ त है। अकार ब्रिज अरे, inaugurated on April 1999 by Shri Nar Bahadur Bhandari, Chief Minister of Sikkim. ए के भन्नुभयो दाइ तपाईँले?
के 300देखि 500 मिटर होला हौ।
यसको लम्बाइ भन्नुभएको?
यो मुनिपट्टि यो सायद रङ्गित होला हौ, यो मुनिपट्टि खोला नदी देख्दैछ।
यो खोला निकै अग्लो रहेछ नि त यहाँ। यहाँ चाहिँ तपाईँको यहाँ गाडी जाँदा पनि यस्तो हल्लिँदो रहेछ है दाइ।
अलिअलि त हल्लिन्छ, ठुलो गाडी जाँदा हल्लिन्छ, सानो सानो यताबाट ऊ नाम्चीहरू उतापट्टि उकालै उकालो नाम्ची, नाम्ची के चारधामहरू भन्छ होइन।
ए त्यो रोड? ए अँ
यो ब्रिजको एन्डमा चाहिँ, एन्डबाट चाहिँ सोरेङ डिस्ट्रिक्ट सुरु हुन्छ सिक्किमको। सिक्किममा कतिवटा छवटा डिस्ट्रिक्ट त छ होइन। यो रिसेन्टली एउटा बढाएको जस्तो लाग्यो, 7वटा होला।
र हामी चाहिँ यहाँ ब्रिज पनि घुमिसक्यौँ। अब एकछिन हामी यता यो नाम्ची जाने बाटो है त, यो नाम्ची जाने बाटो चाहिँ ऊ परसम्म जानु पऱ्यो एकछिन घुम्दै
नाम्ची जाने यतापट्टि तल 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 तल। I think यहाँबाट 45 मिनटदेखि एक घन्टा, एक घन्टा अलिक बेसी लाग्छ होला हौ।
माथि पुग्नु। अब भोलि गइहाल्छु म, अब आज लास्ट यसो मजाले घुमिदिउँ न है। यहाँबाट चाहिँ यो ब्रिजको भ्यू अलिक राम्रो देख्दो रहेछ है, तर म आँखाले देखेको जतिको त क्यामेरामा आएन नि हौ। ए र फाइनली हामी चाहिँ ब्याक टु स्कुल भइसक्यौँ हो, घुमेर पनि आइभयो। टक्कै हाम्रो दाइले चाहिँ गेट खोल्दैछ हौ, थाकेँ हिँडेर। हामी चाहिँ यहीँनिर है, यहाँ स्कुलमै बस्दैछौँ, यहाँ प्रिन्सिपल म्यामहरूको घरमा हो। अब गएर खानासाना खाएर चाहिँ सुत्दिनु पर्छ, अन्धकार भएर केही देखेन स्कुल त है। यहाँ चाहिँ तपाईँको ग्राउन्ड छ मजाको ठुलो, यहाँ स्कुलको ग्राउन्ड। र फाइनली अहिले चाहिँ हामी खानासाना खाएर पनि रुम पनि आइदिइसक्यो हो। अन्त सिधा आजको यो भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु हो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यति बेला सबैलाई बाई बाई।
बाई बाई, हेर्नुहोस् होला।